एउटा हल्ला चलाइएको छ हाम्रो पार्टीका विरुद्ध प्रहार गर्नका लागि। हाम्रो पार्टीका महासचिवको बारेमा उहाँले 61 सालमा राजाको शासन भएको बेला, हाम्रो सरकार भएको बेला होइन, हाम्रो सरकार भएका बेला त्यस सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग। त्यसमा त्यो जमिन पर्छ पर्दैन, त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन। र त्यस सम्बन्धमा अहिले मैले केही भनिहाल्नु आवश्यक छैन, किनभने त्यो समयक्रममा हामी सबै तथ्यहरूसहित प्रस्तुत हुनेछौँ। हामी कुनै हतारो गर्नुपर्ने केही पनि छैन। बालुवाटारको ललिता निवास भनिएको ठाउँको जग्गा हामीले त्यहाँ के रहेछ स्थिति, हामीले छानबिन समिति बनाएर छानबिन गरेर तथ्यहरू बाहिर ल्याएर हामीले गरेका हौँ। हामी छानबिन गर्दैछौँ, त्यो जमिन फिर्ता लिने प्रोसेसमा सरकार छ। सरकारकै विरुद्ध उल्टै बोल्न अप्ठ्यारो नमानिकन बोलिरहेका छ। हामी केही बोल्दैनौँ, तर म के मात्रै भन्न चाहन्छु भने सरकारी सम्पत्ति जहाँसुकै जोसुकैले जहिलेसुकै हडप गरेको होस् जमिन, त्यो दृढतापूर्वक र कडाइका साथ फिर्ता ल्याइनेछ र त्यो फिर्ता ल्याउँदा कसलाई मर्का पर्छ हेरिने छैन। वाइट बडीको सम्बन्धमा अहिले हल्ला किन गरेको? म भनेपछि वाइट बडी किन हो र? वाइट बडीको निर्णय, वाइट बडीको आदेश ती सबै कति कति बेर कसले गर्यो? जहाज किन्न जरुरी थियो, त्यो सबैले भनेको कुरा हो, त्यो मैले पनि भनेको कुरा हो, जहाज किन्न जरुरी छ। तर डिल कसले गर्यो? कसरी डिल भयो? भृकुटी मण्डपको ठेक्का हामीले लगाएको हो, रत्न पार्कमा टहरा हामीले बेचेर त्यहाँ बनाउन लगाएको हो। हामी त त्यो भत्काउँदैछौँ, हामी त त्यो फिर्ता लिँदैछौँ, अनि फेरि हामी माथि नै उधुमै भ्रष्टाचारको भएको रहेछ भनेर कसको समयमा भएको छ ती हामी पत्ता लगाउँछौँ, कसको संलग्नता छ त्यो पनि पत्ता लगाउँछौँ। र मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार सहन्न। भ्रष्टाचार कसले गर्यो त्यसको मुख हेर्दिनँ, त्यसको काम हेरेर दण्ड गर्ने